साथीहरू च्याउ त यहाँ रहेछ नि त, यो डाँडामा। बाफ्रे हेर्नु यहाँ, यहाँ पनि छ, यहाँ छ। त्यहाँनिर टिपेर यति बनाएँ मैले। माइजूको त झोला नै भरेछ क्या, फास्ट टिप्नुहुन्छ नि त अनि। ए भइहाल्यो त। माइजूले चाहिँ एक झोला बनाउनु भएछ साथीहरू। यति भएछ मैले खोजेको च्याउ चाहिँ। Hello YouTube family, good morning सबैजनालाई and welcome back to my channel. तपाईँहरू कस्तो हुनुहुन्छ? सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। आज फेरि तपाईँहरूको माझ नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। आज चाहिँ हामी जाँदैछौँ च्याउ खोज्नको लागि। देख्न सक्नुहुन्छ यहाँ च्याउ खोज्ने हाम्रो ग्याङ कुखुरा च्याउ खोज्न जाँदैछौँ। हामी चाहिँ त्यहाँ परबाट आएको बिहानै नाना र म, अनि यहाँ माइजू पनि हुनुहुन्थ्यो। माइजू, म, नाना जाँदैछौँ। कति पाउने रहेछ च्याउ, भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु होला। कता जाने अरे? हामी दुईजना मात्र आएको छौँ जङ्गल
जङ्गल साह्रो न
भरे तर हराइदिन हौ।
यो कतिचोटि आइसक्यौँ हामी चाहिँ
अन्त नि कुखुरा च्याउ फेरि यति मिठो हुन्छ नि, यति मिठो हुन्छ। म त बरु मासु र च्याउमा कुन खान्छु भन्दा म त कुखुरा च्याउ नै खान्छु क्या, त्यस्तो मिठो लाग्छ। यो च्याउ चाहिँ यसरी पलाएको हुन्छ क्या कुखुरा च्याउ चाहिँ। योपालि चाहिँ अबै झनै बिलाउने, योपालि चाहिँ सानो सानो पलाएको रहेछ, त्यस्तो ठुल्ठुलो भएको हुर्किसकेको रहेन रहेछ क्या, भर्खर कोपिला अवस्थै छ। अनि त्यस्तो धेरै बाक्लो अस्तिको पालिमा थियो नि, अस्तिको पालिको भिडियो को कोले हेर्नुभयो त्यति बेला त यस्तो छ्याप्पै नि हौ, छ्याप्पै डाँडाभरि नै छ्याप्पै थियो। योपालि चाहिँ कोही कोही ठाउँहरू मात्रै रहेछ, बाक्लो चाहिँ बाक्लै तर मसिनो मात्रै रहेछ। नानाले एक झोला बनाइसकेछ। आमामामा पानी त त्यसमा पानी। यहाँ च्याउ झोलामा चाहिँ मैले यति मात्र बनाएँ भर्खर। धेरै त हुँदैन होला, एक एक छाक चाहिँ हुन्छ होला। कस्तो राम्रो छ। ए पानी परेको थियो भने यहाँ माटै माटो बाल्लै बाल्ला हुन्थ्यो नि त, यो त कस्तो क्या सफा छ। हिले उयो बाल्लै बाल्ला भएको त धुँदा पनि कति धुँदा पनि जाँदैन हौ, पकायो भने पनि किरी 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 गर्छ। यो त मजाको छ नि त। मेरो त चप्पल चिप्लेर हो, चप्पल चिप्लेर हो, खाली खुट्टै हिँड्नु जस्तै भइसक्यो। कता पारी अरे, कता जाने अरे? यहाँबाट ओ गुफाभित्र बसे जस्तो भयो। यता यता भनेको होइन, यता यता माथि माइजू डाँडामै हुनुहुन्छ। म चाहिँ गएँ एक्लै। ए यहाँ भेटिहालेँ एउटा च्याउ, यहाँ पनि रहेछ। एक्लै जाँदैछु। नाना कहाँ गयो? भरे यहाँ हात्ती थियो भने, हात्ती आएको छ अरे जङ्गलमा। अघि नै नजाऊ हात्ती आएको छ अरे जङ्गलमा भन्दै हुनुहुन्थ्यो घरबाट। एक्लै त क्या डर लाग्छ हौ मलाई त, यस्तो सुनसान छ, कोही छैन। यहाँ रहेछ अलिक पलाएको। म तल खोलाबाट यहाँ माथि डाँडामा चढेको छु। खोला साइड चाहिँ रहेन रहेछ क्या त्यति धेरै, यता माथि डाँडामा चाहिँ रहेछ च्याउ। अलिक फक्री गएछ सबै। च्याउ च्याउ च्याउ, कस्तो डर लाग्छ हौ छ्या। झिङ उयो पो भन्केको, किरा भन्केको रहेछ। कोही छैन नि जङ्गलमा, अबे सुनसान सुनसान रे बाबा सुनसान। यता होलीतिर छु है। यहाँ रहेछ च्याउ चाहिँ, मैले पारीबाट देखेको। यहाँ छ, यहाँ छ, यहाँ चाहिँ रहेछ क्या अलिअलि। टाप हालेछ हौ आइजै भनेर। त्यहाँ कति धेरै च्याउ छ नि त, दुई हातले टिपेर सुइकी सुई टिपेको यति बनाएँ च्याउ। कता चाहिँ गएको हौ च्याउ खोजेको? च्याउतिर चाहिँ नगएर डाँडामा चाहिँ घुमेको घुमेकै छु दुईजना चाहिँ। त्यहाँ च्याउ थियो नि अलिअलि, डरले च्याउ टिप्दा टिप्दै क्या चिसो हातले यस्तो छोएर यस्तो कोट्याउनु अब त्यही सम्झिँदै यस्तो दुई हातले दिएको होइन, सुकी सुई सुकी सुई टिपेको हो त। छ्या, यस्तो डरपोक भएको क्या म चाहिँ नि।
रोडमा मात्रै
गलेर हैरान भएँ। यो लास्ट अन्तिम चाहिँ हो। अनि
पात पनि पन्साउँदै हेर न, अनि पो देखिन्छ त। पात चाहिँ पन्साउँदैन यस्तो यहाँ आएर यस्तो पात यहाँ आएर
कसरी पन्चाउनु अरे
पात पन्साउँदै हेर्नुपर्छ क्या, कस्तो मजा जुत्ता जुत्ता हुन्छ।
माइजूले भन्नुभएको। साथीहरू च्याउ त यहाँ रहेछ नि त, यो डाँडामा। बाफ्रे हेर्नु यहाँ, ए यहाँ रहेछ नि त। ए च्याउ यहाँ पनि छ, ए यहाँ छ, ऊ पर पनि छ, परको साइडमा यहाँ, आमा यहाँ यहाँ रहेछ नि त च्याउ त। यहाँ त्यहाँनिर टिपेर यति बनाएँ मैले। कति पो थियो त बसेर चाहिँ टिपे टिपे गरेको। दुईजना त आम्मा कस्तो छिटो कुदेको होला क्या माइजू र नाना। उफ पर पल्लो डाँडामा पुगिसक्नु भइसकेछ, मलाई बोलाउँदै हुनुहुन्थ्यो। ऊ पर क्या फास्ट कुद्नु भएको हौ। म चाहिँ गलेर हैरान भइसकेँ, पित्रो भइसक्यो पित्रो। उनीहरू चाहिँ कुदेको कुदेको। ल ल ल ल कति बनाइस्? ए भइहाल्यो त, मैले यति बनाएँ। ए
खाने खाने
अब दिदीले थपिदिन्छ अलिकति।
हस् हजुर।
तैँले त्यतो त खाइसक्दिनस्। बाज म हामीलाई एक छाक पुग्थ्यो कि पिपीले बिहान मलाई पनि भेटिस् भने ल्याइदिए ल भन्नुभएको थियो नि, पिपीलाई अलिअलि दिनु पऱ्यो।
उतापट्टि अलिअलि थियो नि यता
माइजूले हतार गरे गरे हुनुहुन्छ। हामी त नजिकै छौँ त, हामी त खोजेर जाँदा पनि हुन्थ्यो। फेरि डर लाग्छ होला नि त तँलाई। खोज्ने भए खोजौँ माइजूलाई पठाएर, र पुग्छ पनि एक एक छाक। देखाउँ त झोला। माइजू, माइजूले मजाले कान सुन्नुहुन्न नि त।
यहाँ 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 आएर सरिता
माइजू झोला देखाउनु न यहाँ, झोला देखाउनु, झोला यहाँ, झोला हो झोला हो।
पक्का पक्का छन्।
माइजूले चाहिँ एक झोला बनाउनु भएछ साथीहरू।
भन त
गर्नु जाउँ त्यहाँ चाहिँ खोज्ने।
हामी खोज्छौँ, तपाईँ जाँदै गर्नु ल।
माइजू, माइजूले हतपति कान सुन्नुहुन्न। माइजू, माइजू भन त नाना, सुन्नुभयो त नि?
माइजू सुन्नु होला।
माइजू, माइजू कस्तो सुन्नुहुन्न? त्यस्तो त भन्नु हुँदैन। माइजूले नि कान सुन्नुहुन्न, कानको उयो गर्नुभएको हो नि त, अपरेसन गर्नुभएको हो नि त, त्यही भएर। अब न त ऊ सुन्ने भएको रहेछ। माइजू हामी खोजेर आउँछौँ कि? ल ल ल ल ल ल ल। फेरि यहाँनिर अहिले भरे माइजूले हामीलाई खोजेको खोजेको फेरि मजाले मन भनेको त्यही भएर। माइजू जानुभयो साथीहरू होइन, अनि हामी चाहिँ अलिक खोज्ने अलिअलि, अनि खोजेर जाने।
आमा एक झोला बनाउनु लैजाउँ।
एक झोला बनाएर, एक झोला त बन्दैन होला हौ, कत्रो छ झोला यो त।
किन भन्दैन अहिले हेर्नु यता माथि माथि पनि जानु
यो मेरो हाल्यो भने भन्छ। ल ल माइजू,
गएको गएको। ल ल ल
उना तैँले बाटो त चिन्छस् नि फेरि।
चिनिहाल्छ बाटो, के हराइन्छ चाहिँ उहाँ घर उतै बोल्छु हेर्नु चौरी।
ए हामी चाहिँ अब पारीको डाँडामा जाने। यो च्याउ खोज्नको लागि चाहिँ किन रहर लागेको भने नि कस्तो सफा छ हौ, हेर्न न, एउटा बालुवाहरू होइन, एउटा उयो छैन क्या, पानी नपरेकोले पुरै सफा छ। अनि अब लास्ट फर्स्ट पनि यही हो, यसपालिको च्याउ खोजाइ लास्ट पनि यही हो, त्यही भएर खोजेर जाऊँ भनेर नाना र म चाहिँ। मान्छे नै मान्छे, पारीको डाँडामा पनि मान्छे नै मान्छे, यता पनि मान्छे, पछाडि पनि मान्छे। जङ्गलमा त घाँस काट्ने, च्याउ खोज्ने मान्छे नै मान्छे।
आज मेरो खुट्टामा के टोकेको यस्तो पोलिरहेको छ।
सर्पले टोकेन नि तिनवटा, उँभो उँभो त छैन हौ।
अब उतापट्टिको साइडमा जाउँ न,
कता गयो?
उता तल्लो।
छैन त्यो त।
मैले खोजेको च्याउ चाहिँ कति भएछ गाइज? अरे क्या यति भएछ मैले खोजेको च्याउ चाहिँ। वा कस्तो राम्रो सफा छ भने नि यो पालिको त पानी नपरेकोले यत्रो भएछ। मैले खोजेको चाहिँ यति, नानाले खोजेको चाहिँ यति। यति धेरै बिहाको क्या। छ्या, हामीले चाहिँ खाजा ल्याएको थियौँ, बिस्कुट।
माउरी र टोपी छ है यार मलाई त।
बिस्कुट माउरीको यो एउटा कि एउटा एउटा हो कि दुइटा हो यो?
दुइटा।
गुलियो हुन्छ क्या यो, अरू नै थिएन। बिहान बिहानै खाली पेटमा उठ्ने बित्तिकै आएको यस्तो गुलियो खायो झन् पेट ग्यास्ट्रिक झन्। ल साथीहरू, अब चाहिँ हामी घर गएको च्याउ पनि खोज्यौँ होइन, दुई तिन साग त भइहाल्छ नानालाई, हामीलाई चाहिँ हुँदैन, हामी धेरैजना फ्यामिली छौँ नि त। अनि गएको बाई बाई, बाई बाईको नाना,
बाई।
Bye bye. यदि हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला।